नमस्कार आदरणीय दर्शक महानुभावहरू, माता जगदम्बिकालाई नियमित रूपमा स्मरण गर्न सक्यौँ भने हरेक प्रकारले समृद्धि र सफलताको प्राप्ति गर्ने गर्छौँ र हरेक प्रकारका हाम्रा समस्याहरूको समाधान पनि मिल्ला। ओम पुत्रान देहि धनं सर्वकामाक्ष देहि मे, रूपम देहि जयम देहि यशो देहि दुषो जहि। हे जगदम्बिके, मलाई पुत्र र धन देऊ, मेरो मनका सबै सदिच्छाहरू र कामनाहरूलाई पूरा गरिदेऊ, मलाई जय देऊ, मलाई यश देऊ, मलाई धन देऊ र समृद्धि देऊ तथा हरेक प्रकारका शत्रुलाई नाश गर। निसन्देह एउटा बालक जब आमाको काखमा हुन्छ उनलाई हरेक प्रकारको सुरक्षा र आनन्दको अनुभूति हुने गर्छ, हरेक प्रकारको तृप्तिको अनुभूति हुने गर्छ, माया ममता स्नेह सौहार्दको वातावरण उसले प्राप्त गर्छ। यसै क्रममा जो जगतकी माता छिन् उनीप्रति पुरै हृदयको गहिराईबाट नम्रतापूर्वक श्रद्धापूर्वक उनको चरण कमलमा समर्पित भइयौँ भने निसन्देह हाम्रो मनोकामनाहरू र हामीले पाउने हरेक प्रकारका समृद्धिहरू अवश्यमेव प्राप्त गर्नेछौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण महानुभावहरू यहाँहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी, श्री साक्य 1942, नेपाल सम्बत 1141, शिशिर ऋतु विक्रम सम्वत 2077 साल माघ महिनाको 20 गते, तदनुसार सन् 2021 फरवरी महिनाको 2 तारिक मङ्गलबार, माघ कृष्ण पक्ष पञ्चमी तिथि, हस्ता नक्षत्र, धृत योग, गर करण आनन्दादिमा सौम्य चन्द्रमा कन्या राशिमा भ्रमणशील रहनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 6:52 भएर सूर्यास्त साँझ 5:44 हुनेछ। आजको राशिफल। मेष राशि। राशिदेखि छैठौँ स्थानमा चन्द्रमा भ्रमणशील भएर आँटी साहसी पराक्रमी बनाइरहेको छ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला। आर्थिक पक्ष बलियो बन्नेछ। कारोबारको गतिमा तीव्रता हुनेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कार्य व्यवसायको कार्यमा पनि सफलता पाउनुहुनेछ। सुख आनन्द त बढ्नालै एवं प्रकारले दायित्वलाई पूरा गर्नुहुनेछ। विजय श्री मिल्नेछ। वृष राशि। प्रेम प्रदेशमा सफलता पाउनुहुनेछ। प्रेम पात्रसित भेटघाट होला। यसै प्रकारले बौद्धिक र रचनात्मक कार्य बन्ला, कलात्मक कार्य बन्नेछ। इष्टमित्रको सहयोग समर्थन मिल्नेछ। सन्तानको बारेमा शुभ हुनेछ। यसै प्रकारले पारिवारिक सुख सन्तति बढ्ने देखिन्छ। एवं प्रकारले फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि जस्ता क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। चलिरहेको कार्यमा निरन्तर प्रगतिशील रहनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि। समय मिश्रित फलदायक छ। प्रयासरत कार्य बन्ला। भागदौड व्यस्तता लागिरहला। हुन त देखा परेको समस्याको समाधान खोज्नुहुनेछ, तथापि अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु उचित नहोला। धैर्य, संयम र विवेकपूर्वक योजना अनुसार कार्य गर्नु बेस रहला। ठूलो रकमको लगानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा अत्यन्तै सचेत रहनुहोला। स्वास्थ्यप्रति ध्यान राख्नुहोला, विशेष गरी खानेकुराहरूप्रति। यसै प्रकारले संयम, धैर्य र विवेकले कार्य गरिराख्नु अझ बेस रहला। कर्कट राशि। पराक्रम स्थानबाट चन्द्रमाले आँटी साहसी पराक्रमी बनाइरहेको छ। ग्रह गोचरको प्रभाव स्वरूप सुख र समृद्धि बढ्ला। धनी आसमान बढ्नेछ, आरोग्यता बढ्ला।
यात्रामा सफलता पाउनुहुनेछ। लेखन, प्रकाशन, बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, साहसिक कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। इष्टमित्रको सहयोग समर्थन मिल्नेछ। भाइको साथ पाउनुहुनेछ। प्रतिरोधात्मक क्षमता बलियो बन्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। सिंह राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। आकर्षण बढ्नेछ। मान सम्मान, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। सभा समारोहमा सम्मानित हुन पाउनुहुनेछ। यसै प्रकारले वार्तामा सफलता पाउनुहुनेछ। आर्थिक पक्ष त बलियो बन्ला। मान गौरव पनि बढ्नेछ। आफन्तको साथ पाउनुहुनेछ। कार्यगतिमा तीव्रता होला। सफलता र समृद्धि अवश्यमै पाउनुहुनेछ। कन्या राशि, आरोग्यता बढ्ला। दीर्घकालिक कार्य बढ्नेछ। दीर्घकालिक रोगबाट पनि मुक्ति मिल्ला। यसै प्रकारले उन्नति होला, पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। सुखी र सफल रहनुहुनेछ। तुला राशि, चन्द्रमा तपाईँको राशिदेखि 12औं घरमा अर्थात् खर्चको घरमा द्वादश घरमा भ्रमणशील भएको हुँदा ग्रह गोचरको प्रभाव स्वरूप आज समय भागदौड व्यस्ततापूर्ण रहला। अरूको भरमा बस्नु, विवादमा पर्नु, लापरवाही गर्नु उचित हुने छैन। कुनै महत्त्वपूर्ण वस्तु नहराओस् भनेर ध्यान राख्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। भुलचुक नहोस् भनेर सचेत रहनु पर्ला। वृश्चिक राशि, ग्रह गोचर अनुकूल फलदायक छ। अन्न धन बढ्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। आय स्रोत बढ्ला। रोकिएको कार्य बन्ला। रोकिएको धन उठ्नेछ। पारिवारिक स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। यशस्वी रहनुहुनेछ। धनुराशि, कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला। यश वर्चस्व बढ्ला। उन्नति होला। पदोन्नति हुनेछ। नेतृत्व प्रधान कार्य, सार्वजनिक कार्य र अदालतसित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। विजय श्री मिल्नेछ। सुखी र सफल रहनुहुनेछ। समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म आकर्षण बढ्ला। शुभ र भाग्यवर्धक कार्य बन्नेछ। ख्याति फैलिनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौं स्थानमा भ्रमणशील छ। आजको समय त्यति अनुकूल फलदायक हुन देखिँदैन। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु उचित नहोला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु पर्ला। यसै प्रकारले बाटोघाटो काट्दा ध्यान राख्नु पर्ला। सवारी साधन चलाउँदा पनि सचेत रहनु पर्ला। मीन राशि, समय अत्यन्तै शुभ र सफलताकारक छ। साझेदारीको कार्य बन्ला। पारिवारिक सुख शान्ति बढ्नेछ। दाम्पत्य सुखको मधुरता बढ्ला। यसै प्रकारले उन्नति होला, पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। आनन्दित रहनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। ख्याति फैलिनेछ। ज्ञान विज्ञानका कुराहरू आदरणीय दर्शक महानुभावहरू, आयुर्वेद, ज्योतिष, वास्तु, योग यी शास्त्रहरूको मान्यता अनुसार हामीले शयन गर्दाखेरि हाम्रो टाउको पूर्व हुनुलाई साह्रै राम्रो मानिन्छ। प्राणवायु र प्राण ऊर्जाको स्रोत पूर्व भाग भएको हुँदा र दैवीय अनुकम्पा उदाउने क्षेत्र भएको हुँदा हरेक प्रकारले पूर्व टाउको राखेर सुत्नुलाई साह्रै राम्रो मानिन्छ। ज्ञान, प्रज्ञा, समृद्धि, सफलताको लागि, दीर्घजीवनको लागि। यसै प्रकारले दक्षिणमुखी टाउको राखेर सुत्दा पनि साह्रै कल्याणकारी हुन्छ। किनभने हामी जहिले पनि पृथ्वीको केन्द्रसित खुट्टाको माध्यमले प्रभावित भइरहन्छौँ र सुत्दाखेरि टाउको हामी दक्षिण राख्दाखेरि उत्तरीय भागबाट बग्ने जुन चुम्बकीय प्रवाह छ त्यो हाम्रो खुट्टाको माध्यमबाट बग्ने गर्छ, जुन साह्रै राम्रो मानिन्छ। र साङ्केतिक रूपमा पनि दक्षिण लोक, दक्षिणतिर मृत्युलोक मानिन्छ हाम्रो शास्त्र अनुसार। यस कारणले दक्षिणतिर खुट्टा राखेर उत्तरतिर टाउको राख्नु राम्रो मानिँदैन।
माने मृत्युलोकमा गइरहेको, गमन गरिरहेको भन्ने सङ्केत मानिन्छ भने टाउको उत्तर राख्दाखेरि चुम्बकीय प्रभावले हाम्रो मनलाई, मस्तिष्कलाई प्रभावित गर्न सक्ने सक्छ। कारण हाम्रो रगतमा पनि आइरनको मात्रा हुन्छ हैन, यस कारणले पनि प्रभावित गर्छ। अतः हामी कहाँ त मृतकहरूलाई उसको टाउको उत्तर राख्ने, खुट्टा दक्षिण राख्ने चलन छ। किन भन्दाखेरिमा यिनीभित्र रहेको जीवावशेष अरू केही छ भने पनि समाप्त भइहालोस् भनेर त्यसरी राखिएको हो, हैन। यस कारणले गर्दाखेरि हामीले जहिले पनि टाउको दक्षिण र खुट्टा उत्तर राखेर सुत्नुपर्छ अथवा पूर्व टाउको राख्ने, पश्चिम खुट्टा राख्ने। विद्यार्थीले कुकुरको श्वान निद्रा, कुकुरको जस्तो निद्रा अर्थात् सुत्न त एकदम जरुरी छ भने, तर अब स्वस्थ सुताइ होइन, टाउको पश्चिम राख्यो भने खास गरेर अप्रवासमा थोरै हलचलले जागियोस् भनेर हैन, विद्यार्थी पनि धेरै कुम्भकर्ण जस्तो सुत्नु हुँदैन भनेर पनि भनेको हुनसक्छ। पश्चिम राखेर विद्यार्थीले टाउको राखेर सुत्न सक्छन्, विद्याको लागि राम्रै मानिन्छ। यसै प्रकारले अब विशेष रूपमा दम्पतिले टाउको पश्चिम राखेर सुत्यो भने झन् सन्तान सम्बन्धी पीडा अथवा नराम्रो खबरहरू सुन्न सकिने सम्भावना बनेर आउन सक्छ। अत यी कुराहरूमा हामीले ध्यान राखेर यसरी व्यवस्थापन गर्नु साह्रै राम्रो रहन्छ। यसै प्रकारले हामी अब नुहाउँदाखेरि, पूजा गर्दाखेरि, शुभ काम गर्दाखेरि, अध्ययन गर्दाखेरि हैन, हाम्रो टाउको खाना खाँदाखेरि हाम्रो टाउको पूर्वतिर भएको अनुहार पूर्वतिर फर्केकोलाई साह्रै राम्रो मानिन्छ। किनभने प्राणवायु, प्राण ऊर्जा पूर्व भागबाट हामी कहाँ आउने गर्छ, हामी सङ्ग्रह गर्छौँ त्यसलाई। यसै प्रकारले अब उत्तरतिर पनि विकल्पमा राख्न मिल्छ, ठाउँ माने अनुहार फर्काएर खान मिल्छ, पूजा गर्न मिल्छ, अध्ययन गर्न मिल्छ। तर अध्ययन गर्नको निमित्त उत्तरमुखी साह्रै राम्रो मान्छ। आरोग्यता र ग्रहणशील क्षमता उत्तरीय भागबाट हामीले प्राप्त गर्ने गर्छौँ हैन। पश्चिम र दक्षिणबाट क्षयकारक बाहिर ऊर्जा हुने हुँदा त्यतातिर अनुहार फर्काउनुलाई राम्रो मानिँदैन। यसै प्रकार दिशा पिसाब अथवा यस्ता बेलामा अब विशेष रूपमा यसरी अब दक्षिणमुखी उत्तरतिर नै अनुहार राख्छन् अथवा पछाडिको भाग दक्षिण पार्नुलाई राम्रो मानिन्छ। यसै प्रकारले अब विशेष रूपमा कुनै पनि प्रकारले हामी अब पितृय कामहरूको लागि दक्षिणतिर, किन पितृको वास दक्षिणतिर भएको हुँदा पितृ कामको लागि दक्षिणतिर अनुहार फर्काइन्छ। तर दैव कामको लागि हरेक पूजापाठ शुभ कार्यको लागि पूर्व अथवा उत्तरतिर अनुहार फर्काउनुलाई साह्रै कल्याणकारी मानिन्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनं वर्जेतादिशं मित्रं विषकुम्भपयोमुखम। अघिल्तिर मिठा मिठा कुरा गर्ने तर परोक्षमा कार्यलाई बिगार्ने त्यस्तो मित्रलाई त जसरी दुधमा विष मिसाइएको छ, घैँटामा राखिएको छ, यसै प्रकारले त्यो दुध ग्रहण गरियो भने त निश्चित रूपमा मृत्युको भागी बनिन्छ। अतः यस्ता मित्रलाई त्यागिदिनुपर्छ, मोह गर्नु हुँदैन, किनभने घातक हुन्छ। नीतिको यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।